साथीहरू, मेरो चाहिँ खाना खाने टाइम भयो है। अहिले चाहिँ 4 बजेको छ। म चाहिँ छिटै खान्छु। पहिला पहिला हामीले छिटै खान्थ्यौँ है। अनि पछि आमा बिरामी भएपछि चाहिँ ढिला हुन लाग्यो। अनि 4 बजे खाना चाहिँ 4 बजेतिर पहिले नै खानुपर्छ अरे नाइटको खाना चाहिँ। तर मान्छेले धेरैजनाले चाहिँ साँझमा खान्छ नि, मैले पनि खान्छु, तर भ्याएसम्म मैले चाहिँ चाँडै खाने कोसिस गर्छु, खान्छु चाँडै चाहिँ। यो चाहिँ उताको यो प्वालको, यो घरको प्वालको उसले चाहिँ यहाँ किरण पर्दो रहेछ कि, यस्तो गर्दाखेरि आउँदो रहेछ कि। म चाहिँ खान्छु है। हात चाहिँ धोएर बसेको छि, यस्तो फोहोर भन्नलाई सफै छ, साबुनले हात धोएर बसेको। आजको खाना चाहिँ भात, च्याउ र आलुको सब्जी, च्याउको सब्जी हो क्या। अनि यो खुर्सानी घरमै फलेको खुर्सानी हो। यो चाहिँ खुर्सानी बिना अब भात जान्न। दाल चाहिँ सकभर खान मन लाग्दैन, खाना खाइन्छ तर अब कहिले कसो मात्रै। मैले चाहिँ यहाँ दुधसित खान्छु भनेर अझै दुध लिएर बसेको छु। ल, म चाहिँ खाना सुरु गरेँ। मलाई चाहिँ यस्तै खान मनपर्छ, म चाहिँ खान्छु ल। मिठो भयो सब्जी चाहिँ। खतरा पिरो रहेछ। आज चाहिँ घिउ खाएको छैन, खतरा पिरो हुने भयो। दिनदिनै घिउ कति खानु भनेर आज चाहिँ खाएको छैन, पिरो हुने भयो। अब डेली स्वास्थ्यलाई पनि असर गर्छ, किनभने अब केटाकेटीमा त पचाइन्छ है, उमेर ढल्किँदै गयो, घिउ पच्दैन नि त, त्यही पनि नपचे पनि खाइन्छ खानलाई, तर आज चाहिँ खाएको छैन। मैले चुल चाहिँ उता, टेबल चाहिँ उता अगाडि छ, राख्ने ठाउँ नपाएर के क्यामेरामा देखिन्न नि त, त्यही भएर ठाउँ नपाएर यहाँ चाहिँ मैले डम्फे राखेको छु क्या, के भन्छ यसलाई, चकती भन्छ परालको बुन्नु भएको आमाले चाहिँ, त्यो राखेर खाएको छु क्या मैले चाहिँ। राख्ने ठाउँ त चाहियो, तातो छ खाना, तातो तातो खानाको मजा छुट्टै हुन्छ क्या साथीहरू। मुलाको अचार पनि छ क्या यहाँ, मुखलाई फेरि अमिलो पिरो ट्याक्क है, यति चाहिन्छ, खतरा मिठो हुन्छ। अहिलेको मुलाको अचार यस्तो मिठो भयो साथीहरू, कुरै नगर्नुहोस्, खतरा मिठो भयो क्या। मेरो बुढा हुनुभएको भए कति खानुहुन्थ्यो क्या, एकदम मनपर्छ क्या बुढालाई चाहिँ अचार, जे चिजको पनि कति खानुहुन्थ्यो होला, तर हुनुहुन्न, केही छैन, आएपछि बनाइदिन्छु। अहिले चाहिँ मैले खान्छु, खतरा मिठो भयो। पिरोले रन्दिन थाल्यो अब, यस्तो पिरो भयो। पिरोले सपाएको साथीहरू, भित्र गयो। आँसु पनि आयो क्या। यो अचार नि पिरो हो बेस, मुलाको अचार नि पिरो छ। खुर्सानी टोक्दा नाकभित्र सर्कियो के, जति पिरो खायो त्यति पिरो खान मन लाग्छ कि, किनभने जिब्रो मर्दै जाँदो रहेछ, पिरै लाग्दैन के। तर यसरी खाएको मजा चाहिँ छुट्टै बेग्लै हुन्छ क्या, त्यो पिरो खानेलाई मात्रै थाहा हुन्छ क्या साथीहरू। मान्छेहरूले क्या भोक मिठो कि मान्छेहरूले होइन, उखानै छ कि यो चाहिँ, भोक मिठो कि भोजन मिठो भन्छन् क्या। वास्तवमा भन्ने हो भने भोजन मिठो होइन रहेछ कि, भोक मिठो रहेछ क्या। जबसम्म भोक लाग्दैन नि, मासु र भात पनि नमिठो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या। भोक लाग्दाखेरि चाहिँ नुन र भात पनि मिठो हुँदो रहेछ। वास्तवमा मान्छेलाई भोक लाग्न पर्दो रहेछ क्या। खतरै यो पिरो त। खाना क्या काम गरेर थाकेको बेलामा भोक लाग्छ नि, यस्तो मिठो हुन्छ क्या। जब शरीरको एक्सर्साइज भएर चल्दा चल्दा यस्तो केर्लेक्क भोक लागेको हुन्छ नि, त्यतिखेर खाना यति मिठो हुन्छ, यति धेरै खाइन्छ, खाने मान्छेलाई थाहा होला, यस्तो हुन्छ क्या। पहिला पहिला जङ्गलमा दाउरा बोक्दाखेरि के खाइन्थ्यो क्या त्यस्तो। आजभोलि चाहिँ पर्दैन है, माइतमा क्या, घरमा चाहिँ होइन, माइतमा। जङ्गलमा सिसोको गुल्लीहरू बोकिन्थ्यो नि त, यस्तो कडा भोक लाग्ने। काट्दा र बोक्दा, दाउरा काट्दा र बोक्दा दनक कति खाइन्थ्यो क्या खाना त। मान्छेले लाज मान्नु नहुँदो रहेछ क्या साथीहरू। म सब्जी हाल्छु है पहिला। मान्छेले चाहिँ लाज मान्यो भने चाहिँ आफ्नो पेट भर्न नसकिँदो रहेछ क्या। म परेको पनि भोगेको पनि हो है। पहिला पहिला चाहिँ यस्तो शर्म लाग्ने क्या, लाज भनेपछि त अर्काको घर खान भनेपछि त यस्तो शर्म लाग्ने, फेरि खाना फेरि यति धेरै खाने क्या मैले फेरि। अर्काको घर गएपछि काम गर्न परोस्, खाना खान नपरोस् भन्थेँ क्या मैले, बस्ने गरी जानु नपरोस् भन्थेँ क्या। काम गर्न गए पनि उत्तिखेर फर्किन परोस् भन्थेँ क्या। त्यस्तो भन्थेँ क्या, एकदम लाज मान्ने क्या। पछि पछि बुढेसकाल लागेपछि त, बुढेसकाल के भन्ने हो, उमेर ढल्किँदै गएपछि सबै लाज साज हराउँदो रहेछ क्या। जोसुकैले जेसुकै भनौँ, ग्वाम ग्वाम खाने। कोही मतलब नहुँदो रहेछ क्या। दुध हालेर खानु पर्यो क्या। दुध खान भनेर राखेको है। मलाई दुध र भात एकदम मनपर्छ क्या, खान मन लाग्छ दुध र भात। घरमा त भैँसी छैन है, ठेक्का लगाउने हो दुध। अहिले खाएको पिरो के खुर्सानी, खुर्सानीको पिरो। अब गर्मी महिनामा आउँछ नि, नाकमा सिगान पनि झरेको, गर्मी महिना आउँछ नि, हो त्यतिखेर देखिन्छ क्या। शरीर पोलेर यस्तो हुन्छ नि, तर खान छोडिन्न, के गर्ने र। पुरा मिठो भयो क्या साथीहरू। पेट तन्किँदा नि मुख अघाएन क्या। यस्तो साथीहरू, खाना खाएर नि सकियो। ए यस्तो छ, चुहिनलाई अब। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँको दिन राम्रो बितोस्, रात पनि राम्रो बितोस्, शुभ रहोस्, स्वास्थ्य रहनु भन्दै म पिरोले बोल्न सकेको छैन, एकदम पिरो भएछ भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई।